दर्शकबिन, केही दिन अगाडिदेखि नै यी दृष्टिविहीनहरू माइती घरमा कहिले माइती घर जान्छन्, कहिले सिंहदरबार जान्छन् त कहिले रासोपाको कार्यालयमै पुगेर आफ्नो अधिकारका लागि खोजिरहन्छन्। हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। आज पनि तिनै जो दृष्टिविहीनहरू थिए, खास गरी माइतीघर मण्डेलामा आएका छन्, उनीहरूको माग ठुलो पनि छैन, राज्यसँग त्यत्रो ठुलो पनि छैन। हामीले कम्तीमा पनि बाँच्नका लागि हाम्रो अनुकूल तरिकाको हामी काम गर्न सक्ने जतिले काम गर्छौँ, हामीलाई त्यो अनुकूलको वातावरण सिर्जना गरिदेऊ मात्रै भनेका छन्। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। उहाँहरूको माग मुद्दा त्यति धेरै ठुलो छैन। म एकजनालाई सोध्न चाहन्छु, हजुरको नाम भन्नुहोस् न। हजुरको नाम?
मेरो नाम उपेन्द्र।
उपेन्द्र, माइती घरमा हुनुहुन्छ, खास किन आउनु भएको छ?
म यहाँ किन आएको भने अब हाम्रो शान्तिपूर्ण आन्दोलन छ, होइन?
हजुर। हजुर। हजुर।
हाम्रो शान्तिपूर्ण धरना छ।
हजुर।
म यति सरकारलाई के भन्न चाहन्छु भने
हजुर।
हाम्रो जति दृष्टिविहीन भएको साथीहरू उहाँहरूलाई रोजगार, होइन, सिप तालिम, रोजगार सिप तालिमको लागि व्यवस्था गरिदिन हुनको लागि हामी सरकारलाई व्यवस्थापन गरिदिन हुनको लागि अनुरोध गर्छौँ।
हजुर। हजुर। हजुर।
किनभने हामीलाई प्रहरी, नगर प्रहरी र पुलिस प्रहरी समेतबाट हामीले नराम्रो अपमान गर्न पायो, हामीलाई नराम्रो गर्यो, धरपकड कुटपिट पनि गर्यो, गाली पनि मुख छाड्न पनि मुख पनि छाड्यो।
हजुर। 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 हजुर।
र राज्यलाई यो नगर प्रहरीहरूलाई हाम्रो सरकारले के न यहाँ दृष्टिविहीन भएको जति कि उहाँको लागि हामी फोहोर हो?
हजुर। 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 हजुर।
फोहोर होइन नि।
होइन।
हामीले कला देखाएर एउटा केही हामीले धुप बेचेर हुन्छ कि कला देखाएर हुन्छ कि हामीले जीविका चलाइरहेको छौँ, हाम्रो बालबच्चाको पालन पोषण गरिरहेछौँ, त्यो पनि गर्न पाइएन।
जीविको आर्जन गरिरहनु भएको थियो, हजुर। हजुर। हजुर।
किनकि हाम्रो यो पालन पोषण गर्ने अधिकार सरकारले खोस्यो।
हजुर।
खोसेको अधिकार के हो र जब खोसियो भने हाम्रो केही न केही त विकल्प चाहियो, त्यसको लागि विकल्प गरिदिनु पर्यो।
हजुर।
र त्यहाँबाट हामी सरकारलाई अब के भन्न चाहन्छु, हामीलाई सिप अनुसार रोजगार दिनु पर्यो, पढे लेखे मान्छेलाई हाम्रो साथीहरूलाई व्यवस्थापन रोजगार दिनु पर्यो।
पर्यो, गर्नु पर्यो, पर्यो,
र हामीले अब यसरी धरपकड गाला गलौज गर्न चाहिँ नआओस्।
नहोस्।
हाम्रो सरकारबाट के अरे हामीलाई के भन्छ, आश्रम जाऊ, तर हामी आश्रम किन जाने?
हजुर। हजुर।
हाम्रो त बालबच्चा छ, छोरछोरी छ, परिवार छ, तिनीहरूको लागि पनि त सोच्नु
हो, कसैको शरणमा होइन कि आफ्नै प्रभुत्वमा बाँच्ने वातावरण गरिदेऊ भन्ने माग होइन त?
एकदम।
हस् हस्, हामीले देखिरहेका छौँ यहाँ खास गरी दृष्टिविहीनको कुरा पनि हामीले सुन्यौँ।
धन्यवाद।
उहाँहरूको ठुलो माग छैन, हामीलाई हाम्रो सिप अनुसारको काम देऊ, हामीलाई आश्रम नपुर्याऊ, हामीलाई त हाम्रा लाल बच्चाहरूसँग चाहिँ आनन्दपूर्वक हाम्रो सिप अनुसारको काम दिएर हामीलाई चाहिँ बाँच्ने वातावरण सिर्जना गरिदेऊ मात्र भन्नुभएको छ। अनि हामीले अर्को कुरा पनि सुन्यौँ, खास गरी सडकमा भएका जति पनि अशक्त अपाङ्गहरू छन्, जो दृष्टिविहीनहरू छन्, उहाँहरूले आफ्नो गला देखाएर सामान्य हिसाबमा चाहिँ आफूले व्यापार गरेर जीवन गुजारिरहेका बेला त्यही ठाउँमा नगर प्रहरी पुग्छन् र अमानवीय तरिकाले धरपकड गर्छन्, कुटपिट गर्छन्, पक्रन्छन् र उनलाई भन्छन् तिमीहरू यो तरिकाले माग्ने होइन, बरु आश्रम जाऊ। उनीहरू भन्छन् आश्रममा गएर अरूको शरणमा होइन, हामी आफै बाँच्छौँ। यसमा सरकार गम्भीर हुन आवश्यक छ। बालेन सरकार यसमा गम्भीर हुन्छ र उनीहरूलाई सिप अनुसारको रोजगारी दियोस् भन्ने हामी पनि कामना गर्दछौँ।